निर्वाचन आचारसंहिता पालना गरौं, सभ्य नागरिकको परिचय दियौं। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि निर्वाचन आचारसंहिता लागू भइसकेको छ। राजनीतिक दल, उम्मेद्वार, संवैधानिक निकाय, सरकारी कर्मचारी तथा शिक्षक, आम सञ्चार माध्यम, मिडियाकर्मी, निजी क्षेत्रका संस्था, गैर सरकारी संस्था एवं आम मतदाता लगायत सबैले आचारसंहिता पालना गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउनु तपाई हामी सबैको कर्तव्य हो। यसको उल्लंघन भएमा कानुनी कारबाही हुन्छ। यदि यसको उल्लंघन भयो भने के हुन सक्छ त? आचारसंहिताको गम्भीर उल्लंघन गरेमा निर्वाचन आयोगले सम्बन्धित उम्मेद्वारको उम्मेदवारी नै रद्द गर्न सक्छ। 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। 6 महिनाभित्र जरिवाना रकम नबुझाएमा बढीमा 6 वर्षसम्म कुनै उम्मेद्वार हुन अयोग्य हुन्छ। निषेध गरिएको समयमा प्रचार प्रसार गरी आर्थिक सहयोग लिएमा वा खर्च गरेमा खर्च वा आम्दानी बराबरको रकम जरिवाना तिर्नुपर्ने हुन्छ। आचारसंहिता विपरीत प्रयोग गरिएका सवारी साधनहरू सुरक्षाकर्मीले तत्काल नियन्त्रणमा लिन सक्छन्। त्यस्तै आचारसंहिता पालना नगर्ने सरकारी कर्मचारी, शिक्षक तथा प्राध्यापकहरूलाई सेवाबाट हटाउने सम्मको विभागीय कारबाही गर्न आयोगले सम्बन्धित निकायलाई सिफारिस गर्न सक्छ। निर्वाचनमा खटिएका कर्मचारी वा सुरक्षाकर्मीले आचारसंहिता उल्लंघन हुने गरी काम गरेमा आयोगले कडा भन्दा कडा कारबाहीको लागि सिफारिस गर्न सक्छ। आचारसंहिता विपरीत राखिएका पोस्टर, भित्ते लेखन, तुल, ब्यानर वा डिजिटल डिस्प्लेहरू अनुगमन टोली वा अनुगमन अधिकृतले तत्काल हटाउन वा नष्ट गर्न लगाउन सक्छ। जुलुस, आमसभा, बैठक वा भेलाहरू रोक्ने आदेश दिन सक्छ। त्यसैले आचारसंहिता पालना गरौं, निर्वाचनलाई स्वच्छ, मर्यादित एवं विश्वसनीय बनाऔं र नेपालीको सभ्यताको परिचय दियौं।